प्रदेशको केन्द्र, प्रदेशको राजधानी भनिएको ठाउँमा के भइरहेछ त भन्दाखेरि के पनि भएको छैन। के हुनेवाला छ त भन्दाखेरि यदि कदाचित त्यो राजधानी त्यहाँ कायमै रहिरह्यो भनेदेखि 20-25वटा सरकारी कार्यालयहरू
जाला बल्ल
बन्लान्। दबावपूर्ण सङ्घर्षपूर्ण अवस्थाबाटै हामीले गुज्र्यौँ। अन्तत एउटा भनौँ न एउटा चाहिँ निर्णय भएको छ।
निर्णय भयो भनौँ।
तर म के देख्छु भनेदेखि त्यो निर्णयले बुटवल प्रदेशको राजधानी हुनुपर्छ भन्ने मान्यतालाई खण्डित गर्दैन। प्रदेशको राजधानीको प्रश्न यो कुनै ढुङ्गाको अक्षर होइन, प्रदेश सभाले रिथिङ गर्न सक्छ। यो निर्वाचनमा नेकपा एमाले शानदार ढङ्गले विजयी हुँदैछ। मिश्रित निर्वाचन प्रणालीमा बहुमत प्राप्त गर्न सजिलो छैन, धेरै फराकिलो मतान्तरका साथमा होइन। यहाँ निर्वाचित गरिदिनु हुनका लागि, मतदान गरिदिनु हुनका लागि सबै मतदाताहरूमा, सबै आस्थाका, सबै दलका, मैले चाहिँ यहाँ कुनै दलप्रति, कुनै दलका क्यान्डिडेटहरूप्रति, कसैप्रति पनि नकारात्मक टिप्पणी मैले पनि गरेको छैन, मेरा साथीहरूलाई पनि नगर्नु भन्ने गरेको छु। नेताका बिचको गठबन्धन, दलहरूका बिचको केन्द्रीय तहमा भएको गठबन्धनले निर्वाचनको नतिजा प्रभावित गर्न सक्ने मैले देख्दिनँ।